नमस्कार साथीहरू, स्वागत छ हाम्रो यस YBGK YouTube च्यानलमा। आज पनि मैले मिति 2082 श्रावण 21 गते बुधबार गोरखापत्रमा प्रकाशित महत्त्वपूर्ण समसामयिक सामान्यज्ञान भिडियो ल्याएर उपस्थित भइसकेको छु। आशा छ यहाँहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र हाम्रो भिडियो मन परेमा एक सब्सक्राइब गरेर पनि साथ दिनुहोला भन्दै लागौँ साथीहरू आजको सामान्यज्ञान भिडियोतर्फ। सुरुमा रहेको छ साथीहरू 1 नम्बरमा the Henley passport index 2025 अनुसार विश्वका शक्तिशाली पासपोर्टको सूचीमा नेपाल कतिौँ स्थानमा रहेको छ? 95औँ स्थानमा। यो लेटेस्ट समसामयिक है साथीहरू। 179वटा राष्ट्रको सूचीमा नेपाल र लिबिया 95औँ स्थानमा रहेका छन् भने कमजोर सूचीमा नेपालसँगै बङ्गलादेश, इरिट्रिया, प्यालेस्टाइन टेरिटोरी, उत्तर कोरिया, सुडान र श्रीलङ्का पनि रहेका छन्। शक्तिशाली राजधानीको नम्बर 1 मा चाहिँ कुन रहेको छ त? सिङ्गापुर रहेको छ। अब यो सूचीको शीर्ष 10मा यो पहिलो दोस्रो हेर्दा हुन्छ, त्योभन्दा पछि को त्यति महत्त्व हुँदैन साथीहरू। पहिलो नम्बरमा सिङ्गापुर, दोस्रोमा जापान र दक्षिण कोरिया, तेस्रोमा चाहिँ अब Denmark, Finland, France, Germany, Ireland रहेका छन्। यो सबै चाहिँ पढिरहनु परेन। 2 नम्बरमा हेरौँ, वैदेशिक रोजगार विभागले 2082 साउनमा सार्वजनिक गरेको तथ्याङ्क अनुसार सिप सिकेर वैदेशिक रोजगारमा जाने श्रमिकको हिस्सा कति रहेको छ त? 73%। 3 वर्ष अघि दक्ष भएर वैदेशिक रोजगारमा जाने श्रमिक 65% रहेको थियो भने गत आब 2081-82 चाहिँ यो चाहिँ अहिले कति त? 73% पुगेको छ। रोजगारमूलक सिप विकास तालिम सञ्चालन कार्यविधि 2075 लागू भएपछि नेपालबाट वैदेशिक रोजगारीमा जाने सबै युवा सिपयुक्त प्रमाणपत्रको आधारमा, के को आधारमा त? सिपयुक्त प्रमाणपत्रको आधारमा जानुपर्ने प्रावधान रहेको छ। वैदेशिक रोजगार ऐनमा पनि वैदेशिक रोजगारीमा जाँदा अनिवार्य रूपमा तालिम लिनुपर्ने व्यवस्था रहेको छ। प्रश्न नम्बर 3 मा छ साथीहरू, विभिन्न देशमा निर्यात गर्न सकिने नेपालमा उत्पादित खाद्य वस्तुको सङ्ख्या कति रहेको छ? 814वटा। अब नेपालको आफ्नै प्रयोगशालामा परीक्षण भई गुणस्तरीय प्रमाणित भएका 22वटा खाद्य समूहका 814वटा नेपाली खाद्य वस्तु भारत बाहेकका देशमा समेत बिना अवरोध चाहिँ निर्यात गर्न सकिने भएको छ। विभाग अन्तर्गतको राष्ट्रिय खाद्य तथा दाना सन्दर्भ प्रयोगशालाले परीक्षण तथा मापन प्रयोगशालाका लागि प्रत्यायन बोर्ड NABL बाट अन्तर्राष्ट्रिय मापदण्ड ISO IEC 17025/2017 अनुसार 814 परीक्षण सूचकाङ्कमा अन्तर्राष्ट्रिय मान्यता प्राप्त गरेको। त्यसैगरी 4 नम्बरमा छ, फ्रान्सले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा कहिले गरेको? सन् 2025 जुलाईमा। यसको औपचारिक घोषणा न्युयोर्कमा हुने संयुक्त राष्ट्रसङ्घको महासभामा गरिने राष्ट्रपति म्याक्रोले जनाएका छन् भने अरब समूहका सबै देशहरू जस्तो इस्लामिक कोअपरेसन अर्गनाइजेसन र असंलग्न आन्दोलन पक्षधर मुलुकले चाहिँ के त प्यालेस्टाइनलाई स्वतन्त्र राज्यको रूपमा स्वीकार गरिसकेका छन् भने गत वर्ष आयरल्यान्ड, नर्वे र स्पेनले प्यालेस्टाइनलाई स्वतन्त्र राष्ट्रको मान्यता दिने घोषणा गरेका हुन्। त्यसैगरी 5 नम्बरमा हेरौँ अब ग्लोबल हिरो अवार्ड 2025बाट सम्मानित हुने नेपाली को हुन्? कुलमान घिसिङ। अमेरिकाको न्युयोर्कमा आयोजित एक विशेष समारोहमा प्रवासी नेपालीको संस्था हामी नेपाली ग्लोबलले सो अवार्ड के त प्रदान गरेको हो। 6 नम्बरमा सावर्णी नामक औपन्यासिक कृतिका लेखक डाक्टर को त श्रीधर खनाल हुन् भने हिउँको गीत नामक उपन्यासका लेखक को हुन् त? तीर्थ गुरुङ। त्यस्तै गरी साथीहरू 7 नम्बरमा छ, इन्फोसिस फिनाकल इनोभेसन अवार्ड 2025मा बिजनेस मोडल इनोभेसन विधा अन्तर्गत प्लाटिनम अवार्डबाट सम्मानित नेपाली बैङ्क कुन हो त? माछापुच्छ्रे ब्याङ्क लिमिटेड हो। फेरि 8 नम्बरमा छ, नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? कोफी अन्नान घानाका र ड्याग हामरसोल्ड स्विडेन। यी दुईजना चाहिँ नोबेल पुरस्कारबाट सम्मानित भएका संयुक्त राष्ट्रसङ्घका महासचिव हुन्। त्यसै गरी 9 नम्बरमा छ, नेपालमा पहिलो पटक जेनेटिक ल्याब अर्थात् वंशाणुगत प्रयोगशाला कहाँ सञ्चालनमा ल्याइएको थियो? वीर अस्पतालमा। प्रश्न नम्बर 10मा छ, एमनेस्टी इन्टरनेसनलको स्थापना कहिले भएको? सन् 1961मा। वैचारिक आस्था एवं राजनैतिक तथा धार्मिक मतभेदका कारण बन्दी बनाइएकाहरूको सहयोग गर्ने उद्देश्यका साथ यो संस्थाको स्थापना भएको हो। विविध पक्ष राजनीतिक, धार्मिक, सांस्कृतिकका आस्थाका बन्दीहरूको अभिलेख तयार गरी तिनीहरूको मुक्तिका लागि सम्बन्धित मुलुक समक्ष अनुरोध तथा सिफारिस गर्ने कार्य चाहिँ यसले गर्छ। अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन, अन्तर्राष्ट्रिय के त क्षमादान सङ्गठन भनेर पनि चिनिने यस संस्थाको स्थापना बेलायतको कानुनविद पिटर बेनेन्सनको सक्रियतामा भएको थियो। यसको प्रधान कार्यालय कहाँ रहेको छ त? बेलायतको लन्डनमा। यो चाहिँ एमनेस्टी इन्टरनेसनलको स्थापना 1961मा, यसको प्रधान कार्यालय बेलायतको लन्डनमा र यसका स्थापना कसले गरेका हुन् भन्दा बेलायतका कानुनविद पिटर बेनेन्सनले गरेका हुन्। यसलाई अन्तर्राष्ट्रिय क्षमादान सङ्गठन भनेर पनि चिनिन्छ। अब लागौँ साथीहरू 11मा, यार्सा गुम्बाको वैज्ञानिक नाम के हो? कोर्डिसेप्स साइनेन्सिस, सिनेन्सिस पनि भन्छ, साइनेन्सिस। यार्सा गुम्बा लेपिडोप्रेबा वर्गको लाभ्रे किरा सङ्क्रमित भई उम्रने च्याउ हो। त्यसैले यसलाई वर्षे च्याउ र हिउँदे किराको संज्ञा पनि दिएको छ। यार्सा गुम्बालाई अङ्ग्रेजीमा क्याटरपिलर फङ्गस भनेर चिनिन्छ। 12मा छ, नेपालको संविधानमा व्यवस्था भए बमोजिम नागरिकताका प्रकार कति छन्? 4। कुन कुन हुन् त भन्दाखेरि वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ। 4 प्रकारका हुन्छन्। के के हुन् भन्दा वंशज, अङ्गीकृत, गैर आवासीय र समानार्थ गरी 4 प्रकारका। प्रश्न 13मा छ, रूपान्तरणकारी योजनाको अवधारणा चाहिँ कुन योजनामा ल्याइएको थियो भन्दाखेरि 15औं योजनामा। 14मा छ, मिसाइल म्यान उपनामबाट चिनिने भारतका राष्ट्रपति को हुन्? एपीजे अब्दुल कलाम। त्यसै गरी प्रश्न नम्बर 15मा हेरौँ साथीहरू, अब नेपालमा वर्षेनी नयाँ वर्षको पहिलो सप्ताहलाई वन्यजन्तु सप्ताहको रूपमा कहिलेदेखि मनाउँदै आइएको छ? विक्रम सम्वत 2053 सालदेखि। 16मा छ, नेपालमा कहिलेसम्म सबै नेपालीलाई स्वच्छ खानेपानीमा पहुँच पुर्याउने लक्ष्य लिएको छ? सन् 2030सम्म। 17मा, यौन प्रजनन लगायत स्वास्थ्य चेतना र जाँचका लागि एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत सरकारले पाइलटिङ प्रोजेक्टका रूपमा कुन प्रदेशमा नर्स खटाउने कार्य सुरु गरेको हो? बागमती प्रदेशमा। यो चाहिँ के त पाइलटिङ प्रोजेक्टका रूपमा एक विद्यालय एक नर्स कार्यक्रम अन्तर्गत चाहिँ नर्स खटाउने कार्य सुरुवात चाहिँ बागमती प्रदेशबाट भएको छ। 18मा चाहिँ हेरौँ, औद्योगिक व्यवसाय ऐन 2076 अनुसार आफ्नो उत्पादनको कति प्रतिशतभन्दा बढी निर्यात गर्ने उद्योगलाई निर्यातमूलक उद्योग भनिन्छ? 40%। यो चाहिँ ऊर्जामूलक उद्योग बाहेकको हो। त्यसै गरी 19मा छ, नेपालको कुन ठाउँमा कृषि आनुवांशिक केन्द्र जिन ब्याङ्कको स्थापना गरिएको छ? ललितपुरको खुमलटारमा। 20मा रहेको छ, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विदेशमा रहेका नेपाली वैज्ञानिकको ज्ञान र सिपलाई स्वदेशमा सदुपयोग गर्ने उद्देश्यका साथ सञ्चालन गर्न थालेको कार्यक्रम कुन हो? ब्रेन पुलिङ हो। त्यसै गरी विश्व स्वास्थ्य सङ्गठनको आह्वानमा प्रतिजैविक सप्ताह कहिलेदेखि मनाउन थालेको? सन् 2015देखि। धन्यवाद साथीहरू, आजको यस बुधबार गोरखापत्रमा प्रकाशित सामान्यज्ञान भिडियो यहाँहरूलाई के कस्तो लाग्यो? यस्तै महत्त्वपूर्ण सामान्यज्ञान सम्बन्धी भिडियोहरू हेर्नको लागि हाम्रो यस वाइबिजीके युट्युब च्यानललाई एक सब्सक्राइब गरेर पनि साथ दिनुहोला। यस्तै अर्को सामान्यज्ञान सहितको महत्त्वपूर्ण भिडियोमा भेट्ने बाचासहित अहिलेलाई यहाँहरूमाझ बिदा हुन्छु। नमस्कार।